हेलो साथीहरू, नमस्ते नमस्कार। हामी चाहिँ आज अब यहाँ मङ्गलबारे बजार केराबारी जान्छौँ। पानीले अलिक डिस्टर्ब गर्ला गर्ला जस्तो छ। अब अहिले चाहिँ हामी यहाँ ठ्याक्क पिङडाँडाबाट निस्किन आँटेको छौँ। यहाँ चाहिँ अब पानी हल्का हल्का पर्दैछ। अब आज चाहिँ हामी तिनजना छौँ जाने। तिनजनामा अब दुईजना चाहिँ यहाँ भेला भयौँ। यहाँ बाहिरमा चाहिँ अब एउटा बुढा चाहिँ आउँदैछन् यहाँ तलदेखि। अब यतातिर चाहिँ रोपाइँ लगभग लगभग सिद्धिन आँट्यो। अब थोरै थोरै बाँकी छ अलिअलि। अहिले चाहिँ अब हिजो र अस्तिको दिन पानी हल्का परेर अहिले मान्छेहरू रोपाइँ सक्नको लागि एकदम हतार गरिरहेका छन्। अब यहाँ चाहिँ यो 3-4 दिन भयो रोपिसकेको। अहिले चाहिँ पानी अब यतातिर खाल्डातिर पनि यस्तो पानी जमेर यहाँबाट चाहिँ खेतमा जाँदैछ। यही पानीले यहाँ चाहिँ खेत रोप्ने। यो पानी चाहिँ यहाँदेखि अलिकति मासतिर उता चौरीतिर, त्यो चौरीमा चाहिँ पहिले खेत हुँदाखेरि त्यहाँ खेतमा चाहिँ एकदम पानी खाने कुवा थियो, त्यहीँ अहिले पनि त्यहीँ पानी निस्किन्छ। त्यही निस्केको पानी चाहिँ यतातिर खेत रोपाइँ गरिराख्नु भएको छ। अब यहाँ बुढा निस्किँदैछन् कि को हो? तलदेखि एकजना बुढा मान्छे आउनुपर्ने। बुढा मान्छे आज अलिक ढिलो ढिलो गर्दैछन्। पानीले चाहिँ अब कस्तो गर्ने हो, मौसम चाहिँ एकदम चारैतिर अँध्यारो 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 छ। यो मौसमले चाहिँ आज के गर्ने हो, बजार पुग्ने बित्तिकै बा पानीले कुट्ने हो कि जाँदा जाँदै बाटोमा कुट्ने हो कि पानी नआउने हो कि। अब अहिले त खोला पनि हल्का बढेको छ। अब पानी दुई दिन चाहिँ अलिक राति राति एकदम मजाले पानी आएको छ बिस्तारो तरिकाले। यो पानी अब एकचोटि अलिक ठुलो पानी आएदेखि त सबै मूल फुट्ने गरी नै पानी त आएको हो। हाम्रो बाबे आउनु भएन, अब तिनजना जाउँ भनेर आज चाहिँ तिनजना हिँडेका। यहाँबाट कतिखेर निस्किने हुन् बुढा मान्छे। बुढा मान्छे निस्केपछि चाहिँ अब सरासरी गएर केराबारी बजारमा हल्का सब्जी सब्जी किनेर फर्किनु पर्ने हो। यो चाहिँ ठ्याक्क हामी चाहिँ अहिले पिङडाँडा, यहाँ चाहिँ पिङडाँडा चोकमा चाहिँ यतातिर यो पूर्वतिर हो, यो मदन भण्डारी राजमार्ग। यहाँबाट चाहिँ सिधै केराबारी जाने बाटो। यता चाहिँ यहाँबाट यो चाहिँ दक्षिण साइडको बजारको ठ्याक्क पिङडाँडाको दक्षिण साइडको खेत। यो खेत चाहिँ लगभग अब रोपिसकेको छ। अनि यतातिर चाहिँ यहाँ चाहिँ ठ्याक्क पिङडाँडा चोक, पहिले चाहिँ यहाँ एउटा बस्ने बनाएको थियो सिमेन्टीको पार्टी, त्यो चाहिँ भत्काएर अहिले चाहिँ फ्याँकिदिएको छ। अनि यहाँदेखि यता चाहिँ यो हाइवे धरान जाने, यता माथितिर चाहिँ अब यो यता गाउँतिर जाने बाटो हो भने तलतिरको पनि गाउँतिर जाने बाटो। यहाँदेखि सिधै तल गयो भने अर्को पनि बाटो भेटिन्छ। यहाँ चाहिँ घर, यता पछाडितिर घरै छ। यता जे जनसङ्ख्या बाक्लो बाक्लै हुँदैछ। यतातिरको जग्गा चाहिँ एकदम खाली छ, हल्का हल्का मकै छोपेको छ त्यो वस्तुले खानलाई, खोले सोले पकाएर खुवाउनलाई। नभए यतातिर चाहिँ जग्गा चाहिँ पुरै प्लटिङ बनाएर, यताको प्लटिङ छ भने यताको यो हरियो चाहिँ प्लटिङ चाहिँ बनाएको छैन, यो खेत नै छ। तर यो अब कसैले रोप्नु भएको छैन, यत्तिकै बाँझै बसिरहेको छ। अब यहाँदेखि चाहिँ हामी लाग्न आँट्यौँ। ल यहाँ बाबैले चाहिँ अब हात छोडेर साइकल कुदाउने, अरे केराबारी पुऱ्याउने।
मजा छ साइकल कुदाउनु, मजै छ। उकालोमा हात छोडेर कहाँसम्म पुऱ्याउँछ यहाँदेखि हात छोडेर?
बगैँचादेखि केराबारीसम्म
बगैँचादेखि केराबारीसम्म चाहिँ
फ्री फ्री हुनु पर्यो रोड चाहिँ,
रोड चाहिँ फेरि हुनु पऱ्यो, पक्रिनु पर्दैन।
पक्रिनु पर्दैन।
कति वर्ष पुग्नुभयो?
58
58 वर्षको मान्छेले पुरा हात छोडेर।
हात छोडेर
जोस त अहिले पो आउँछ क्या हो।
16 वर्ष उमेर यतिखेर भने फर्किँदैछ।
हामी चाहिँ ठ्याक्क अहिले यो आङबुहाङ चोकमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ आङबुहाङ चोक, यहाँदेखि यो तल्लो बाटो चाहिँ यो डाङ्गीतिर जाने बाटो भने यता चाहिँ यो मदन भण्डारी राजमार्ग, यता चाहिँ धरानतिर जाने र यता चाहिँ यो चाहिँ केराबारी जाने बाटो। हामी अहिले यहाँ आङबुहाङ चोकमा पुगेका छौँ। अब यहाँदेखि हामी चाहिँ बजारतिर लाग्यौँ।
ल साथीहरू, हामी मङ्गलबारेमा छौँ होइन। काका के खानुभयो? आँखा रातो रातो छ त।
आज तारीले फिटान भयो त
तारी दह्रो हान्नुभयो? कति हान्नुभयो?
3 गिलास,
3 किलो। ल काका चाहिँ फिटान।
बडावाला कि छोटावाला गिलास?
बडा बडा गिलासमै 3 गिलास ठोक दिया।
यता दाइ, यता मामा पनि आउनु भएको छ आज। उता
अनि यता पसलतिर आइयो,
मामा बजार डुलिसक्नु भएन? बजार डुलिसक्नु भएको नि? सबैजना हामी आएको छौँ। अनि यता
खुल्नुपर्छ अझै, अब खुल्ला छ।
चिया खाँदै हुनुहुन्छ चिया पसलमा होइन। यो मङ्गलबारे बिचको यो बजार, यो परको बुढो चाहिँ खोर्सानी बिच, आधादेखि खोर्सानी बिच भनेको बुढो होइन, मुख बुढोको मुखै रोकिँदैन भरे गइन्जेलसम्म। अघि 8 बजीबाट सुरु भएको, भरे तपाईँको गइन्जेलसम्म 6, 6:30, 7 बज्छ, 7 बजीसम्म बुढो खोर्सानी बिस। यसको बोली चाहिँ एकदम खोर्सानी बिसको बिसै हो, बानी नै भइसक्यो, शुद्ध पनि खोर्सानी बिस भन्छ होला।
अब बाँडी नै त्यहाँ तिम्रो
ल यहाँ चाहिँ व्यस्त बजार चाहिँ एकदमै व्यस्त हलचल भइरहेछ होइन। पुरा मान्छे नै मान्छे छ मङ्गलबारे, केराबारीको मङ्गलबारे बजार। ल यता दुईजना मामा र यता हजुरबा चाहिँ हिँड्दै जानुहुन्छ ल। तपाईँ हिँड्दै जाने होइन दुईजना?
अब हिँड्दै त म यहाँ साबुन लिन्छु। अनि
दुईजना साबुन लिनु। तपाईँको सक्यो साबुन किनेर?
मेरो थोकै छ,
यसो दुईजना मिलेर किन्नु अनि बाटो।
मैले दिइसकेको छु, के गरौँ अब पैसा दिइसकेको मैले। हो र?
ल काका जुम्मा हो, जुम्मा।
जाँदाखेरि साइकलको हात छोडेर।
हात छोडेर
बिस्तारै जानु, साइकल चाहिँ बिस्तारै हाँक्नु है। तर बुढो मान्छे जति माते पनि केही हुँदैन। यो बजार हो, यो व्यस्त छ बजार चाहिँ होइन। आज तर सधैँको हेरी आज त्यति भिडभाड छैन। यतापट्टि त्यत्तिकै भिडभाड छ, यतापट्टि त काँक्रादेखि लिएर अब बन्दाकोपी, इस्कुसको मुन्टा, साइली साग होइन। अनि यता चाहिँ तराईतिरबाट आएको सामानहरू छ, डल्ले खोर्सानीहरू, आलुहरू, प्याजहरू होइन। यता चाहिँ पहाडी इलाकाबाट आएको चिजहरू छ, सबै छ यहाँ।
तल छिटो गरेर घुमेर वहीँ जाने हो जङ्गलमा, त्यहाँ 10 तिर्नुपर्छ अहिले फेरि जोत्न।
ल दाइ बोल्नु त, कता कता बोल्दै जानु,
ल आजको बजार चाहिँ अब यस्तै छ केराबारीको।
अनुहार देखाउँदै जानु नि।
टमाटर 90 रुपियाँ किलो अरे, टमाटर 1.5 किलोको 90। यता मुला चाहिँ यत्रो त छ। प्याजहरू, खोर्सानी 20 रुपियाँ पावा। यो चाहिँ हामी अहिले केराबारी बजारमा घुम्दैछौँ। ल 100मा 1.5 2 रुपियाँ, 100मा 1.5 2 किलो।
हेलो गाइजहरू, हाम्रो बजार यस्तो यस्तो चलेछ भनेर राम्रो देखाउँदै हिँड न।
केराबारीको बजार चाहिँ
सब्जी पसल
यस्तै छ।
यो सब्जी पसल हो भन्नु।
यतातिर काँक्रा साक्रा कागती रहेछ, सबै थोक रहेछ भनिदिनु।
कागती काँक्रा चाहिँ काइदा काइदा रहेछ है।
यहाँ चटपटे फ्याक्ट्री छ भनिदिनु। बोल्नु यता आइसक्रिम फ्याक्ट्री, चिउरा फ्याक्ट्री।
यता आइसक्रिम फ्याक्टरी होइन, केराबारीको चाहिँ अब यतातिर खेतसेत एकदम रोपेर पनि 2 हप्ता 3 हप्ता जतिमा पुरै हरियो भइसकेछ। हाम्रोतिर चाहिँ पानी नआएर अहिलेसम्म खासै रोपिसकेको छैन। यतातिर चाहिँ रोपिसकेको छ यस्तो एकदम हरियो। यो चाहिँ अब हाइवे भइगयो, मदन भण्डारी राजमार्ग केराबारीको पुल। यतातिर चाहिँ पुरा यो धान चाहिँ अहिले हरियो, पुरा हरियो, एकदम राम्रो, हेर्नमा राम्रो छ। कुलो चाहिँ यसको यहाँनिर छ बिचमा, कुलो चाहिँ थोरै देखिँदैछ यो सुकेको दाउराको तलतिर साइडमा। अहिले चाहिँ मौसम चाहिँ एकदम उघारो भइरहेछ, बादल चाहिँ हल्का बसेकै छ, एकदम सफा राम्रो हरियाली। अहिले चाहिँ अब यहाँ चाहिँ एकदम ठुलो खोला भएर कुलो मजाले लागेर चाहिँ यो खोलामा चाहिँ, यो खोला लगभग धनकुटादेखि नै आएको, माथिदेखि नै धनकुटाको राजारानीतिर साइडबाट, त्यही भएर चाहिँ यहाँ चाहिँ धान चाहिँ बेलैमा रोपिन्छ। अनि तारी चित्त बुझ्यो? तारी खान थाल्नुमा कति वर्ष भयो?
भयो 10 वर्ष,
10 वर्ष ठ्याक्कै, 70 सालदेखि, 72 सालदेखि, 72 सालदेखि। हप्तामा एकचोटि खानुहुन्छ कि दिनै पछि?
हप्तामा एकचोटि
ए, खाएको बेला कति गिलाससम्म हान्नुहुन्छ?
3-4।
4 गिलास। ल, आजको चाहिँ अब यस्तै छ मौसम, एकदम राम्रो सफा। अहिले खोलातिर चाहिँ भिडियो बनाउने छु म। हामी चाहिँ अहिले अब यहाँ खतम खोलामा आइपुगेका छौँ। खतम खोला चाहिँ अब अहिले यत्रो छ यता, यहाँ पर पनि सानो छ, अनि यता पनि छ। अहिले चाहिँ एकदम धमिलो तरिकाले चाहिँ यहाँ खतम खोला बगिरहेको छ बर्खा लागेर। अब यस्तो माथिदेखि नै झरेको खोला यो, बर्खा लागेर निकै ठुलो छ खोला अहिले। यता माथितिर चाहिँ मान्छेहरू पुरा नुहाउने ओर्ने गर्दै हुनुहुन्छ। अनि यता चाहिँ खोला चाहिँ एकदम ठुलो, यो पुल मुनि एकदम फिजारिएर पनि यत्रो देखिरहेको छ यो खोला। बाढी आएको बेला त एकदमै ठुलो हुन्छ यो, यसको बगर एकदम ठुलो छ। पहिले पहिले चाहिँ अब यसको बगर चाहिँ यो लगभग त्यो पुलभन्दा पनि लामो थियो। अहिले चाहिँ यो पुललाई चाहिँ उतापट्टि र यतापट्टि दुईपट्टि छेकेर चाहिँ हल्का सानो भएको छ। हल्का ठ्याक्कै खतम खोलाको पुलमा हामी यहाँदेखि फर्केर घरतिर जानको लागि चाहिँ अहिले चाहिँ हामी अब रात पहिले पऱ्यो, घरतिर फर्किने घर यहाँदेखि फर्किँदै अब यहाँ लाग्नेछ। अहिले चाहिँ यो खोला चाहिँ एकदम ठुलो छ। यो खोलाबाट चाहिँ 3टा 4टा जति कुलो चाहिँ निकालेर पनि अहिले यो खोला लगभग यत्रो छ। लगभग यसको आधा जति चाहिँ कुलो पनि गएको छ र पनि अझै यति आधा जति पनि यति छ। अझै हामी यहाँदेखि चाहिँ घरतिर फर्किनको लागि चाहिँ रेडी हुने अब हामी चाहिँ यहाँदेखि घरतिर फर्किनेछौँ। आज भिडियो चाहिँ मैले अब यहाँ यति नै हाल्दैछु। अरू भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ यति चाहिँ मैले यति नै बिदा भएँ।